साथीहरू, हामी चाहिँ आएर पनि सबैजना भेट भइसक्यो। सो साथीहरू, फाइनली हामी चाहिँ मन्ते गर्दा साथीहरू, हाम्रो दाईहरू। So hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चो आराममा हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु। आज चाहिँ म आफ्टर लङ टाइमपछि भिडियो लिएर आउँदैछु। सो आज चाहिँ म चाहिँ समुद्र जाँदैछु। सो आज चाहिँ हामी चाहिँ बबाल दामी छ समुद्र चाहिँ, यहाँबाट आधी घन्टा जति लाग्छ त्यहाँको समुद्र चाहिँ जाँदैछु म। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। अनि साथीहरू, हामी चाहिँ आएर पनि सबैजना भेट भइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट समुद्रतिर जानेछौँ। हेर्नु होला, विदेश यस्तो छ। सो आज चाहिँ यस्तो बबाल डेन्जर घाम चर्केको छ। साथीहरू, आज चाहिँ 38 डिग्री चाहिँ एकदम गर्मी छ आज बिदाको दिन। सो हामी चाहिँ जाँदैछौँ समुद्र। बबाल हुनेवाला छन् आजको भिडियो चाहिँ। त्यो मन्तेगर्दो भन्ने ठाउँ आएर पनि बस्दैछौँ। दाईहरूलाई हामी तिनजना चाहिँ बोल्नुमा आयौँ, चारजना छ। अनि चारजना चाहिँ गाडीमा आउँदै हुनुहुन्छ, प्राइभेट गाडीमा। हामी चाहिँ यहाँ पार्कमा कुर्दैछौँ। सो एकछिनमा चाहिँ समुद्र देखाउने छु। र हामी चाहिँ पार्कमा एकछिन इन्जोय हान्दैछौँ, बस्दैछौँ। दाईहरू यता बसिराख्नु भएको छ। हामी चाहिँ एकछिन यता बस्नेछौँ अनि समुद्रतिर प्रस्थान गर्नेछौँ। यस्तो दामी देख्यो भित्र त। यो चाहिँ मन्तेगर्दो बिचको आडमा यस्तो दामी पार्किङ छ। तपाईँहरू यदि मन्तेगर्दो घुम्न आउँदै हुनुहुन्छ भने यो पार्कमा पनि एकचोटि बस्नु होला, यस्तो दामी छ।
भेट्न सक्नुहुन्छ होइन।
ओ यस्तो दामी, बल्ल विदेश आएको जस्तो फिल आउँदैछ साथीहरू मलाई चाहिँ। पोर्चुगल आएदेखि चाहिँ एक वर्षपछि यस्तो दामी छ यहाँ चाहिँ। हाम्रो साथी दाईहरू चाहिँ यहाँ बस्दै हुनुहुन्छ। सो हामी चाहिँ दुईजना साथीलाई कुर्दैछौँ, एकछिनमा जाने नै छौँ। भिडियो हेर्दै गर्नु होला। स्विमिङको लागि कपडाहरू छ, यस्तो दामी दामी, यस्तो दामी दामी छ। हामी चाहिँ अब यहाँबाट भित्र जानुपर्ने हुन्छ। यो साइडमा चाहिँ समुद्र छ। दाइ र म चाहिँ हिँड्दैछौँ, यस्तो गर्मी छ। सो साथीहरू, हामी चाहिँ बिचतर्फ जाँदैछौँ। यो पछाडि चाहिँ यस्तो दामी दामी घरहरू देख्न सक्नुहुनेछ। यस्तो दामी घरहरू छ। फोटो खिच्ने हो र घाम अनुहार्नु पर्छ नि त। सो हामी चाहिँ अब यहाँबाट चाहिँ बिच जानेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, कस्तो कस्तो बिच म तपाईँहरूलाई देखाउने छु। हेर्नु होला साथीहरू, नजारा चाहिँ यस्तो छ, यस्तो दामी छ। यहाँ चाहिँ यो चाहिँ रेस्टुरेन्ट हो। सो म चाहिँ बिचमा चाहिँ पहिलोचोटि आउँदैछु, लास्टै एक्साइटेड छु कस्तो छ अब हेर्नु होला। अन्त आज बिचमा आउँदा कस्तो फिल हुँदैछ तपाईँलाई?
हेलो, एकदम बबाल बबाल, फर्स्ट टाइम।
एकदम एक्साइटेड हुँदै हुनुहुन्छ पनि साथीहरूसँग बिचमा आउँदा स्विमिङ गर्ने होला नि त।
एकदम राम्रो। स्विमिङ गर्नुपर्छ अहिले।
एकदम चिल छ है गाइजहरू, भिडियो चाहिँ हेर्दै गरौँ ल। सो साथीहरू, फाइनली हामी चाहिँ मन्तेगर्दो आइपुग्छौँ। हेर्नु होला, यस्तो दामी छ मन्तेगर्दो। दाईहरू चाहिँ यहाँ बस्दै हुनुहुन्छ, दाईहरू साथीहरू। यस्तो बवाल छ हेर्नु होला गाइजहरू। हामी चाहिँ यो बाटो आएको हौँ। उहाँ चाहिँ गोरे डन, हाम्रो ग्रुपको डन। साथीहरू, यहाँ हिँड्नको लागि जस्तो काठ हालिएको छ, साइड साइडमा चाहिँ बालुवा छ। दाईहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, दाई र साथी छ। अनि यहाँ चाहिँ यस्तो बालुवै बालुवा छ। यता साइड साइडमा चाहिँ मान्छेहरू होला यस्तो शीतलमा। दाइ रोक्नु न। र अब यहाँबाट चाहिँ जुत्ता खोल्नु पर्ने रहेछ। जुत्ता खोल्नु र
नखोले त
डेन्जर तातो छ त। अनि यहाँबाट जुत्ता खोल्नुपर्छ। यहाँबाट चाहिँ जुत्ता खोलेर जानुपर्ने। जुत्ता खोल्नु दाइ,
लाएर हिँड्न मिल्ने।
पुरै बालुवा बालुवा पस्छ त। अनि बल ल्याउनु पर्थ्यो क्या हामीले। सो साथीहरू, हामी चाहिँ यस्तो बालुवामा चाहिँ हातमा जुत्ता लिएर खाली खुट्टै हिँड्नुपर्ने हुन्छ। हेर्नु होला, बिचको माहौल यस्तो छ, यस्तो दामी छ। यहाँ दाइहरू अगाडि हिँड्दै हुनुहुन्छ। सो साथीहरू, यस्तो ठुलो रहेछ पानी। हेर्नु होला साथीहरू, माहौल यस्तो छ। हाम्रो एकजना साथी चाहिँ स्विमिङ गर्न जाँदै हुनुहुन्छ। म चाहिँ स्विमिङ गर्दिनँ आज। यहाँ चाहिँ एकदम ठुलो समुद्र छ, यहाँ चाहिँ हामी खेल्दैनौँ, म चाहिँ खेल्दिनँ, साथीहरू मात्रै खेल्नुहुन्छ। साथीहरू हाम्रो दाईहरू चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउनको लागि बाहिर आएको, हेर्नु होला समुद्रको माहौल यस्तो छ, यस्तो बबाल छ, हेर्नु होला होइन। यस्तो समर लाग्दैछ। यहाँ चाहिँ दाई निस्किँदै हुनुहुन्छ गर्मी भएर, दाईहरू चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। एकदम ठुलो समुद्र छ आज चाहिँ, हेर्नु होला साथीहरू। अब हामी चाहिँ घरतर्फ जाँदैछौँ। हामी चाहिँ स्विमिङ गऱ्यौँ आधी घन्टा जति। अब चाहिँ हामी घर फर्किनेतर्फमा छौँ। 3-4 घन्टा स्विमिङ गरेर पनि हामी नास्ता खानलाई रेस्टुरेन्टतिर बस्दैछौँ, नेपाली रेस्टुरेन्ट मन्तैको दमक
यो बर्तनलाई विशेष खाउन नपाइने भन्न त पाइयो नि होइन, खाउन नपाइने भन्न त पाइयो।
चाहिँ छौँ। अब आजलाई यति नै, अर्को ब्लगमा फेरि भेट्नेछौँ। टाटा।